त्यसको माटोको व्यवस्थापन, माटो मल कसरी मिसाउने भन्ने बारेमा चाहिँ सानो एउटा भिडियो गर्न गइरहेको छु। हामीलाई चाहिने सामग्री भनेको यो घसिया, कुटो र बिउ, यो बिउ हो। त्यसपछि गमला, अनि मैले चाहिँ दुई भाग माटो राखेको छु, यो सामान्य माटो, र एक भाग बालुवा र चार भाग यो पाकेको मल हो। यो चाहिँ अब गाईको गोबर हो, यसलाई मजाले पाकेको छ, यसमा अलिअलि माटो पनि मिक्स छ। यो हो। यसलाई सबैलाई हामीले यसरी करिब दुई भाग माटो, एक भाग बालुवा, त्यसपछि चार भाग यो पाकेको मल, यसरी पाकेको मललाई मिसाइन्छ र यसलाई राम्रोसँग मोलिन्छ। यो मिलाएर राम्रोसँग मोल्नुपर्छ, यसलाई राम्रोसँग मोल्नुपर्छ। यसरी राम्रोसँग मोलिसकेपछि, राम्रोसँगपछि यसलाई हामीले माटाको यसलाई मैले यो गमला अथवा माटाको कार्टुन कुनैमा रोप्न सकिन्छ र यसलाई राम्रोसँग माटो, बालुवा र पाकेको गोबर मल यो राम्रोसँग मिलेको छ र यसलाई मैले यो गमलामा भरेँ। यो गमलामा भरिसकेपछि यसलाई मैले पहिल्यै हामीले नर्सरीमा सिड तयार गरिसकेका छौँ। सिड तयार गरेर गर्दाखेरिमा पहिला मैले गरेका छौँ। पहिला मैले एउटा सानो यसमा यो बिउ पहिला जमाएको थिएँ, तयार गरेको थिएँ र यो बिउ तयार भइसकेपछि फेरि यसलाई मैले यो ट्रेमा अलिकति बढाउनु लागि यो ट्रेमा राखेँ र यो ट्रेबाट मैले यसलाई सानो काठको सहायताले यसलाई सानो काठको सहायताले यसलाई यसरी निकालेर यसमा रोपेँ। यसमा रोपेपछि यसमा पनि काठले नै प्वाल बनाएर राख्ने र दुईवटा यसलाई रोप्दाखेरि दुईवटा अम्लाले यसरी थिचेर रोपेँ र यो रोपिसकेपछि रोपेँ र अहिले यो काउलीहरू यत्रो भएको छ, यो फल्ने क्रममा छ। धन्यवाद। हेर कस्तो।